ओके, योभन्दा अघिल्ला भिडियोजहरूमा पनि हामीले च्याप्टर 2, च्याप्टर 3 र च्याप्टर 4 मा भएका इम्पोर्टेन्ट न्युमेरिकल च्याप्टर्सहरूको बारेमा, फर्मुला प्लस केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ती तिनवटा च्याप्टर्सबाट चाहिँ 100% क्वेसन आउँछ है। सेकेन्ड च्याप्टर्सबाट पनि, थर्ड च्याप्टर्सबाट पनि र फोर्थ च्याप्टरबाट पनि 100% क्वेसन आउँछ। तर यो च्याप्टर्स अहिले हामीले जुन च्याप्टर डिस्कसन गर्दैछौँ योबाट नसोध्न पनि सक्छ है, तर हामीले डिस्कस चाहिँ गरौँ, केही पोसिबल आउन सक्ने आयो भने यस्ता खालका क्वेसन आउन सक्छन् भनेर चाहिँ हामीले डिस्कसन चाहिँ गर्छौँ। कमन स्टक एन्ड फन्डामेन्टल भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट नयाँ कोर्स आएदेखि एकैपटक एकचोटि मात्रै सोधेको छ, त्यस कारणले त्यति धेरै इम्पोर्टेन्ट छैन, तर आउन चाहिँ सक्छ है त। 10 मार्क्समा दिन मिल्ने टाइपको क्वेसन छ, जुन हामीले पढिसकेकै कुरा पनि छ यो फेरि है। ल, कमन स्टक एन्ड फन्डामेन्टल भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँलाई 2 मार्क्सको भेरी सर्ट क्वेसन अनि र 10 मार्क्सको एउटा न्युमेरिकल सोध्न सक्छ है त। अनि 2 मार्क्सको न्युमेरिकलै पनि सोध्न सक्छ, किनभने सोधेको छैन भन्दैमा नसोध्ने भन्ने होइन। ल, अब हामी जाऊँ यो कमन स्टक भने के हो त्यहीँबाट, अनि थोरै के के छ नि यहाँनिर यसो न है त। ल, Common stock means permanent capital of the company. Common stock भनेको चाहिँ कम्पनीको पर्मानेन्ट पुँजी हो कमन स्टक भनेको भनेर भनेको छ। Common stock is purchase by the investor to take ownership of the company. र इन्भेस्टरहरूले चाहिँ कुनै पनि कम्पनीको ओनरसिप प्राप्त गर्नको लागि चाहिँ के गर्ने गर्छन् त, कमन स्टक्स पर्चेज गर्ने गर्छन् है त इन्भेस्टर्सहरूले। Common stock holders have final claim and on income and assets of the company भनेको छ। अब यहाँनिर तपाईँले कोटेसन रिड गर्न जान्ने हो, जुन थर्ड इयरमै थियो नि त, त्यही कुरा हो है त। कोटेसन रिड गरेर क्वेसन आउँछ, त्यस्तो टाइपको दिन सक्छ 10 मार्क्समा है। ल, कमन स्टक कोटेसन्समा चाहिँ अब कुनै एउटा कम्पनीको नाम, त्यसको सिम्बल, त्यो चाहिँ क्लोज कतिमा भयो, त्यसको कारोबारको क्लोज कतिमा भयो, त्यो चेन्ज कतिले भयो, त्यसको भोल्युम कति थियो होइन, र 52 विकको चाहिँ हाइएस्ट प्राइस र लोएस्ट प्राइस कति थियो, डिभिडेन्ड कस्तो थियो होइन, पी भनेको चाहिँ प्राइस अर्निङ रेसियो कस्तो थियो, अनि यिल्ड भनेको डिभिडेन्ड यिल्डको अवस्था कस्तो थियो भनेर चाहिँ कुनै एउटा जी कम्पनीको चाहिँ यस्तो यस्तो इन्फर्मेसन्सहरू दिएको छ। अब तपाईँहरू सेयर मार्केटसँग सम्बन्धित नलेज धेरैसँग भइ छ आजभोलि, यस्तो क्वेसन चाहिँ आयो भने त त्यसै मिल्छ, त्यो हेरेर लेख्ने त हो नि होइन। ल, अब यहाँनिर त्यही पनि सर भने के हो यसो न सिम्बलहरू यसो एक्सप्लेनेसन्स गरौँ है त। अब यो तपाईँको जी भनेको जुन छ, अब यो भनेको चाहिँ कम्पनीको नेम भइहाल्यो जनरल इलेक्ट्रोनिक। अनि जी भनेको चाहिँ अब यो कम्पनीको नाम पनि त्यही, अब सिम्बल सर्टकट जनरल इलेक्ट्रोनिक इलेक्ट्रिकलाई चाहिँ हामीले सर्टकटमा जी भनेर सिम्बलाइज गऱ्यौँ। जी भनेको चाहिँ तपाईँको सिम्बल भइहाल्यो। अनि यो क्लोजको मिनिङ भनेको चाहिँ closing price of last trading day होइन, जुन अन्तिम दिनको ट्रेडिङ भएको थियो, यो कम्पनीको जुन खालको कारोबार भएको थियो त्यसको अन्तिमको प्राइसलाई हामीले के भनेर भन्छौँ त, क्लोजिङ प्राइस भनेर भन्छौँ। त्यस्तै गरेर अब चेन्जको कुरा के छ त भन्दाखेरिमा चाहिँ change in closing price comparative to previous close price होइन, पहिलाको क्लोजिङ प्राइस र अहिलेको चाहिँ क्लोजिङ प्राइस बिचको के हो त, कम्पेरेटिभ हो, कतिले चेन्ज आयो त पहिलाभन्दा, अघिल्लो दिनभन्दा आज कतिले चेन्जेस आयो भन्ने कुरा हो। अनि त्यस्तै गरेर भोल्युम भनेको चाहिँ यो कोटेसन्समा चाहिँ कति कति सेयर बराबर कतिवटा सेयरहरूको कारोबार भयो भन्ने कुरा है त। भोल्युम भनेको त्यही त हो नि, कतिवटा सेयरहरूको कारोबार भयो, number of share traded on the day of quotations, त्यो दिनमा चाहिँ कतिवटा सेयरहरूको कारोबार भयो त्यो भोल्युम भइहाल्यो। अनि 52 विकको हाइलो भनेको के हो त्यो हेरौँ। 52 विकको हाइलो भनेको चाहिँ अब यसको म्याक्सिमम् प्राइस होइन, 52 हप्तामा म्याक्सिमम् ट्रान्जेक्सन्स प्राइस कति हो, म्याक्सिमम् कति रुपियाँसम्म कारोबार भयो होइन, अनि मिनिमममा कति भयो भन्ने कुरा छ कि। अब हाई भनेको चाहिँ यो भइहाल्यो क्या अरे, अनि लो भनेको यताको भइहाल्यो होइन, त्यही कुरा छ। अनि डिआइबी भनेको चाहिँ डिभिडेन्ड पर सेयर हो, अनि पी भनेको प्राइस अर्निङ्स रेसियो भइहाल्यो, अनि यिल्ड why भनेको यिल्ड भयो। अनि यति यति कुराहरू इन्फर्मेसन जानेपछि भइहाल्यो है त। अनि यसलाई अहिले हामीले कोटेसन रिड गर्ने टाइपको क्वेसन्स गरौँला अनि भइहाल्छ। ल, अब यहाँनिर हामीले बुझ्नुपर्ने यस्तो खालको कुरा पनि छ, स्टक डिभिडेन्ड भनेको के हो, अनि अब स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको कुरा छ, जुन हामीले त्यो अलि सेकेन्ड के अरे योभन्दा थर्ड च्याप्टर्समा पनि थोरै स्टक स्प्लिटको कुरा अलिकति त्यहाँ पनि जोडिएको थियो, त्यही कुरा है त। ल, स्टक डिभिडेन्डको कुरा हेरौँ त। Distributions of bonus share to equity share holder is called stock dividend होइन। इक्विटी सेयर होल्डरहरूलाई चाहिँ बोनस हैन, बोनस सेयर वितरण गर्ने जुन खालको कुरा छ त्यसलाई हामीले स्टक डिभिडेन्ड भनेर भन्छौँ। It is the process of converting profit into a new share. यो यस्तो प्रक्रिया हो, यो प्रोफिट जो जति कम्पनीले जति प्रोफिट कमाएको छ त्यसलाई चाहिँ नयाँ सेयरहरूमा कन्भर्ट गर्ने खालको प्रक्रियालाई पनि हामीले स्टक डिभिडेन्ड भनेर भन्छौँ है त। अब यहाँनिर यो निकाल्न सोध्न सक्छ 2 मार्क्सको लागि हैन। Number of share after stock dividend निकाल्नु पऱ्यो भने हामीले पहिलाको सेयर अनि times 1 plus stock dividend ratio गरेर गर्छौँ। त्यस्तै गरेर market price of share after stock dividend को लागि चाहिँ हामीले old market price of share divide by 1 plus stock dividend ratio गरेर चाहिँ हामीले क्यालकुलेसन्स गर्न सक्छौँ है त। अब त्यस्तै गरेर अब यहाँनिर यो अलिकति कन्सेप्ट यही कुरा जान्ने हो, स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको कुरा। अब जस्तो कुनै एउटा XYZ भन्ने कम्पनीको मार्केट प्राइस चाहिँ 1200 रुपियाँ छ हैन, अहिले चाहिँ नम्बर अफ सेयर एउटै छ कि हैन, नम्बर अफ सेयर एउटै छ भने अब यो कम्पनीको अब चाहिँ तपाईँले के गर्नु पर्यो त, अब केही अलिकति लिक्विडिटी ल्याउनको लागि चाहिँ अब यसले अथवा सबै इन्भेस्टर्सहरूले पुग्ने गरेर हैन, साना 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 सेयर होल्डरहरूले पनि त्यो स्टक किनुन् भन्ने हिसाबले चाहिँ अब यसलाई चाहिँ के गर्यो त, यो ठुलो सङ्ख्यामा भएको सेयरलाई चाहिँ साना साना टुक्रामा विभाजन गर्ने कि। स्टक स्प्लिट भनेको चाहिँ ठुलो ठुलो सङ्ख्यामा भएको सेयरलाई चाहिँ साना साना टुक्रामा विभाजन गर्ने प्रक्रिया नै के हो त, स्टक स्प्लिट हो भनेर भन्दा पनि हुन्छ है त। अनि स्टक स्प्लिटले के गर्छ त भन्दाखेरिमा चाहिँ स्टक स्प्लिटले चाहिँ तपाईँको नम्बर अफ सेयरलाई चाहिँ बढाइदिन्छ हैन। हुन त उही कुरा हो नि, फेरि यो जस्ट के हो त भन्दाखेरिमा चाहिँ इन्भेस्टर्स, साना साना इन्भेस्टरहरूले पनि त्यो स्टकका सेयरहरू पर्चेस गर्न सकुन् भन्ने उद्देश्य, नत्र भने त जतिवटामा जतिमा कारोबार भयो, जतिवटा मार्केट प्राइस अफ जति रुपियाँको प्राइस छ त्यति नै हुने हो, तर त्यसलाई चाहिँ स्प्लिट गरेर साना साना टुक्रामा विभाजन गरे मात्रै हो कि हैन। अब यहाँ हेर्नुहोस् है, अब यो 1200को जुन खालको मार्केट प्राइस अफ सेयर 1200को छ, अब यो 1200 भनेको त अलिकति ठुलो एमाउन्ट भयो भन्ने लाग्यो। अब साना साना इन्भेस्टरहरूले पनि किनुन् भन्ने उद्देश्यले चाहिँ अब यसलाई स्प्लिट गर्दाखेरिमा अहिले नम्बर अफ सेयर एउटा छ होइन, नम्बर अफ सेयर एउटा छ। अब यसलाई स्प्लिट गर्दाखेरिमा चाहिँ जस्तो मार्केट प्राइस 2:2, अब यसलाई चाहिँ दुई टुक्रामा हामीले विभाजन गऱ्यौँ भने यो 600-600 भयो कि होइन। भनेपछि अब यसले स्टक स्प्लिटले के गर्दो रहेछ त भन्दाखेरिमा चाहिँ स्टक स्प्लिटले तपाईँको स्टक स्प्लिटले नम्बर अफ सेयर बढ्दो रहेछ, प्राइस चाहिँ घट्दो रहेछ। प्राइस घटेर 600-600 भयो अनि नम्बर अफ सेयर बढेर दुईवटा भयो होइन। एउटा सेयर थियो नि त्यो एउटा थियो, अहिले दुईवटा भयो, त्यही कुरा छ है त। त्यस्तै गरेर अर्को रिभर्स स्टक स्प्लिटको कुरा हेरौँ। रिभर्स भनेको जस्ट अपोजिट के होइन, जस्ट अपोजिट भनेको चाहिँ साना साना टुक्रामा भएका सेयरहरूलाई चाहिँ एउटा सिङ्गो सेयरमा कन्भर्ट गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले रिभर्स स्टक स्प्लिट भनेर भन्छौँ। जस्तो अब यहाँनिर एबिसी कम्पनीको सेयरको मार्केट प्राइस सानो एकदमै थोरै रुपियाँ छ कि 100 रुपियाँ छ, अर्काको पनि 100 छ भने अब त्यसलाई चाहिँ एउटा सिङ्गो प्राइजमा कन्भर्ट गर्ने जुन खालको प्रक्रिया छ, एउटा सिङ्गो प्राइज भन्दा नि एउटा सिङ्गो सेयरमा कन्भर्ट गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई रिभर्स स्टक स्प्लिट भनेर भनिन्छ। यसले के गर्दो रहेछ त, नम्बर अफ सेयरलाई घटाउँदो रहेछ होइन। नम्बर अफ सेयरलाई के गर्दो रहेछ त, नम्बर अफ सेयरलाई घटाउँदो रहेछ र प्राइजलाई चाहिँ बढाइदिँदो रहेछ होइन। प्राइज एउटा टुक्रा भयो नि त, यो 100 सयको एकै ठाउँमा गयो 200 भयो, प्राइस इन्क्रिज भयो, अनि नम्बर अफ सेयर यहाँनिर दुईवटा थिए अनि एउटा भयो, यही कुरा छ है त। यति कुरा जान्ने हो ल। अब यहाँनिर केही फर्मुलाहरू छन् सानातिना, यसो हेऱ्यौँ है त। Book value of the company निकाल्नु पऱ्यो भने total assets minus total debt minus preferred stock गर्ने होइन। बुक भ्यालु पर सेयर निकाल्नु भन्यो भने book value of the company divide by number of common stock outstanding. Earning per share निकाल्नु पऱ्यो भने यो net profit after tax minus dividend छ भने प्रिफरेन्स डिभिडेन्डलाई घटाउने र नम्बर अफ कमन सेयरले भाग गर्ने। पे आउट रेसियो निकाल्नु छ भने डिपिएस बाई इपिएस गर्ने, जुन अगाडि हाम्रो योमा आएको थियो नि त होइन, डिपिएस इपिएसको कुरा छ नि त यहाँ, ल यो चाहिँ तपाईँको कोटेसनमा नि काम लाग्न छ। अनि डिभिडेन्ड यिल्डको कुरा चाहिँ DPS by current market price हो। यो दुईवटा इम्पोर्टेन्ट फर्मुलाहरू हुन् यदि कोटेसन्सको लागि आयो भने है त। ल यति कुराहरू यहाँ धेरै छैनन्, ल यति फर्मुलाहरू छन् है त। ल यो च्याप्टर्सको फर्मुलाहरू यति हो। यो त्यति धेरै महत्त्वपूर्ण च्याप्टर्स त होइन, तर चाहिँ जान्दाखेरिमा राम्रो है, आइदिन सक्छ नि त। फेरि यहाँ हेर्नुहोस् है, यहाँ 77देखि यता सोधेकै छैन क्या, 78, 79, 80, 81, 4 वर्ष सोधेको छैन के अरे, त्यही भएर यो त्यति इम्पोर्टेन्ट छैन भन्ने लाग्यो है। न्यु कोर्स आएदेखि एकचोटि सोधेको रहेछ नि, एकचोटि 77 भने न्यु कोर्स त हो नि होइन, 76बाट सुरु भयो होला, एकचोटि सोधेको छ, त्यहाँबाट सोधेकै छैन कि है। ल तर सोध्यो भने यस्तै सजिलो सोध्छ। ल हेरौँ न त, सजिलो भएर नि नसोधे होला सायद। ल अब यो क्वेसन्स हेरौँ त, 2077कै क्वेसन हेरौँ न त। Assume that the following quote for a mega stock was obtained from Tuesday, February 6 issue of financial newspaper. अब यो तपाईँको मेगा स्टकको चाहिँ इन्फर्मेसन्स दिएको छ। ट्युसडे फेब्रुअरी 6मा चाहिँ फाइनेन्सियल न्युज पेपरमा चाहिँ यस्ता यस्ता खालको यो मेगा स्टकको बारेमा चाहिँ इन्फर्मेसन यस्तो छ कि जुन कुरा हामीले भन्यौँ नि, अब यसको स्टक मेगा भइहाल्यो, यसको चाहिँ high price, low price, price earning, volume close कति थियो अघिल्लो वर्ष अघिल्लो दिनभन्दा, त्यस्तो चाहिँ के त दिएछ त भन्दाखेरिमा चाहिँ एउटा इन्फर्मेसन्स दिएको छ होइन। इन्फर्मेसन्स दिएको छ के अरे। अब यो तपाईँको पत्रिकामा आउने भनेको चाहिँ यो कहिले आयो त? ट्युसडे फेब्रुअरी 6मा आयो होइन। पत्रिकामा आउने भनेको त भइसकेपछि, त्यो क्लोजिङ भइसकेपछि आउने हो नि त होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब यो कोटेड कहिले हो भन्ने हुन्छ क्या। अब न्युज पेपरमा त त्यो कारोबार भइसकेपछि पछिल्लो दिनमा आउने हो नि त। त्यस कारणले यो कोटेड भएको चाहिँ अघिल्लो दिन भयो होइन, कोटेसन्स भएको चाहिँ अघिल्लो दिन भयो, कारोबार भएको अथवा यो ट्रेडिङ भएको अघिल्लो दिन भयो। अनि न्युज पेपरमा छाप्ने भनेको त पछि भइसकेपछिको छाप्ने हो नि त न्युज पेपरमा, भने एक दिन ढिलो आउँछ कि। ल त्यही कुरा छ यहाँनिर। अब इन्फर्मेसन चाहिँ छ 52को हाइलो छ, स्टक यो भइहाल्यो, डिभिडेन्ड यस्तो रहेछ, यसको यिल्ड यति छ, यसको प्राइस अर्निङ यति छ, यसको भोल्युम यति छ, यो क्लोज यतिले भएको रहेछ पहिलोभन्दा, अनि पहिलोभन्दा यति -2ले चेन्ज भएको रहेछ पछिल्लो दिनमा है त। ल अब यसो नै हेर्ने हो कि यहाँ माथि हेर्ने तल लेख्ने कुरा मात्रै छ यहाँ। ल गिभन the informations वा एन्सर the following questions भनेको छ। On what day did the trading activity occur, यो कारोबार चाहिँ कहिले भएको हो भनेको छ कि। अहिले यो पत्रिकामा चाहिँ न्युज पेपरमा ट्युसडे फेब्रुअरी 6मा आएको भने त्योभन्दा अघिल्लो दिन कारोबार भएको हुन्छ कि। पत्रिकामा त दोस्रो पछिल्लो दिन आउने हो नि त होइन। जस्तो आज कोही मान्छे चाहिँ अझ मान्छे भन्दा नि केही आज चेन्जेस भयो होइन देशमा भने त्यो अहिले कहिले पत्रिकामा आउन्न क्या, त्यो एक दिन ढिलो गर्छ नि त, जे पनि अलिकति ढिलो छ कि। ल यो कारोबार पनि तपाईँको जुन दिन कारोबार भयो त्यो दिन नआएर एक दिन ढिलो चाहिँ के आउँछ त भन्दाखेरिमा चाहिँ कारोबार एक दिन ढिलो चाहिँ न्युज पेपरमा आउँछ भन्ने कुरा छ। अब on what day did the trading activity occur, यो कारोबार कहिले भयो भन्ने भनेछ भने यो चाहिँ यो कोटेसन हुनुभन्दा अघिल्लो दिन भएको छ भनेर हामीले लेख्नु पऱ्यो कि। यो ट्युसडे छ भने मन्डे, अनि फेब्रुअरी 6 छ भने फेब्रुअरी 5मा भएको छ भनेर लेख्नु पऱ्यो। यसको एन्सर आइसकिएको 2 मार्क्स आइहाल्यो होला। 1 2 3 4 5, 1 2 3 4 5 6 7वटा छन्, पोइन्ट समथिङको हिसाबमा होला। ल अर्को छ यो भइहाल्यो नि होइन, यो एन्सर पनि हेरौँला अहिले। What is the firm price earning ratio, what does that indicate? Price earning ratio P ratio कति छ त? 15.30 छ होइन, यहाँ दिएकै छ। अनि यसले चाहिँ एउटा रुपी एभ्री रुपी अफ अर्निङमा चाहिँ इन्भेस्टरले कतिको विलिङनेस छ भन्ने कुरा जनाउँछ कि यो प्राइस अर्निङ रेसियोले, त्यही कुरा छ। What is the last price at which the stock traded on the date quoted भनेर भनेको छ। लास्ट प्राइस कति हो भनेर भनेको छ है त। लास्ट प्राइस कति हो भनेर भनेको छ है त। लास्ट प्राइस कति हो त? लास्ट प्राइस भनेको चाहिँ त्यही क्लोजिङ प्राइस, जुन अन्तिम दिन क्लोजिङ भएको छ त्यही प्राइसलाई हामीले लास्ट प्राइस भन्छौँ भने यो लास्ट प्राइस यो हो भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर तपाईँको डीमा के भनेको छ, how large dividend is expected in the current year. Dividend चाहिँ कति छ त, करेन्ट इयरको डिभिडेन्ड कति छ त भन्यो भने डिभिडेन्ड यहीँ छ, यही लेख्ने 12.5, यसरी 12.25 पर सेयर होइन। त्यस्तै गरेर अर्को छ what are the highest and lowest price, सबै हेरेर लेख्ने त कुरा छ। Highest and lowest price at which the stock trade during the latest 52 week period. यो 52 हप्ताको चाहिँ तपाईँको त्यो स्टकको कारोबार भएको म्याक्सिमम प्राइस र मिनिमम प्राइस अथवा भनेको हाइएस्ट प्राइस र लोएस्ट प्राइस कति छ, यो हाइएस्ट प्राइस यति छ, लोएस्ट प्राइस यति छ भनेर लेख्न सकियो, इको सकिहाल्यो होइन। अनि एफको के छ त? इको यहाँ आइसक्यो होइन, इमा आइसक्यो। एफमा how many share of stock were trade on day quoted, कतिवटा सेयरको चाहिँ कारोबार भयो भनेर भनेको छ। यसको भोल्युम 100वटा सेयरको कारोबार भएको छ अनि कति सरी 100वटा सेयर छन्, कतिवटा नम्बर अफ सेयरको कारोबार भएको छ त 536वटा भनेपछि 536 इन्टु 100 गरेर चाहिँ त्यसको टोटल भोल्युम कति छ, कति रहेछ त होइन। तपाईँको त्यो स्टकको कारोबार हुँदाखेरि कतिवटा सेयरहरूको कारोबार भएको छ त यो कोटेसन्समा भनेर भन्यो भने यो भोल्युम 100 जतिवटा भोल्युम छ त्यतिवटा कारोबार हुने त हो नि होइन। यो 100 अनि कतिवटा कारोबार भएको छ 536वटा, अनि 536 इन्टु 100 गरेर चाहिँ तपाईँको कति आउँछ 536 समथिङ आउँछ। ल, 53 कति आउँछ, ल त्यो अहिले हेरिहाल्छौँ होइन। अनि एन्सर मात्रै देखाउँछु है मैले अब यहाँनिर। ल, अर्को रहेको छ, at what price did the stock close on the immediate preceding day होइन। ठ्याक्कै अघिल्लो दिनको चाहिँ तपाईँको प्रिसिडिङ डेको चाहिँ क्लोजिङ प्राइस कति हो भनेर भनेको छ। अघिल्लो दिन चाहिँ अब चेन्जेस कतिले भएको छ त? -2ले चेन्जेस भएर आएको छ भने अघिल्लो दिनको क्लोजिङ प्राइस गर्नको लागि चाहिँ यो क्लोजिङ प्राइस यो हो होइन, closing price minus net change गर्ने हो कि यो चेन्जेस भएर आएको छ नि त। योभन्दा अघिल्लो प्रिसिडिङ डेमा चाहिँ तपाईँको प्राइस कति हो भनेर भनेको छ भने अब यो चेन्ज अघिल्लो दिनभन्दा पछिल्लो दिन 2ले चेन्ज भएको भएर आएको छ भनेको छ नि त। भने क्लोजिङ प्राइस 415 छ, यो क्लोजिङ प्राइस 415 छ, चेन्ज चाहिँ -2ले भएर आएको छ भने फर्मुला हुन्छ यसको closing price minus net change गर्ने हो के अरे, closing price minus net change गर्ने हो। अनि नेट चेन्ज नेगेटिभमा छ, अब नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ यो घटाउँदाखेरिमा के, closing price minus net change हो फर्मुला, यो हेरौँला अहिले। अनि तपाईँको क्लोजिङ प्राइस 415 छ क्यारे, अनि माइनस माइनस फर्मुलाको माइनस, अनि यहाँ पनि माइनस छ भने माइनस माइनस के हुन्छ, माइनस माइनस त के हुन्छ त प्लस भइदिन्छ, माइनस माइनस प्लस भइदिन्छ। 415मा 2 जोड्यो भने 17 भयो। यसरी चाहिँ यसको चाहिँ प्रिसिडिङ डेको चाहिँ तपाईँको प्राइस चाहिँ कति रहेछ त 417 रहेछ भनेर भन्नु पऱ्यो। यति लेखेपछि 10 नम्बर आउँछ है। ल, यो कोटेसन्स पढ्ने टाइपको यो क्वेसन्स भयो होइन। अब यसको सोल्युसन हेरौँ न त, हामीले जे भन्यौँ त्यही हो। अनि एउटा नेक्स्ट अलिकति स्टक स्प्लिटसँग रिलेटेड एउटा गरौँला, त्यसपछि भ्याइन्छ। यो 6लाई त्यति मरे हत्या गर्नु पर्दैन, यो नदिन नि सक्छ है, नदिन नि सक्छ। ल, अब त्यही कुरा गरेको छ, ट्रेडिङ अकर त्यो जुन खालको त्यो पत्रिकामा आयो त्योभन्दा अघिल्लो दिन ट्रेडिङ भएको हुन्छ भनेर भनेको छौँ, त्यसलाई ल्याङ्ग्वेजमा लेख्ने, अरू केही गर्ने होइन। The trading activity occur on a day before quotation, that is Monday February 5 भनिहाल्यो। त्यस्तै गरेर the price earning ratio of the firm is 15.30 times, यसले के इन्डिकेट गर्छ भनेर सोधेको थियो। It indicate that the willingness of the investor to pay every rupee of earning होइन, प्रत्येक एक रुपियाँले चाहिँ त्यो इन्भेस्टरले पे गर्नको लागि विलिङनेस छ भन्ने कुरा जनाउँछ। त्यस्तै गरेर अर्को रहेको छ, अर्को के थियो सी नम्बरमा चाहिँ तपाईँको लास्ट प्राइस सोधेको थियो, the last price of the day quoted भनेर सोधेको थियो। The last price of the share traded on the quoted day 415 share होइन, 415 लास्ट प्राइस भनेको त्यो क्लोजिङ प्राइस यो 415मा भएको थियो भनेर भन्ने। त्यस्तै गरेर अब यो यी डीमा के सोधेको थियो, डीमा चाहिँ डिभिडेन्डको कुरा गरेको थियो, डिभिडेन्ड त्यही 12.5 12.25 छ, यही लेख्ने हो। Expected dividend in the current year is यति भन्यो। हाइएस्ट र लोएस्ट भनेको चाहिँ त्यही सारिदिने, the highest and lowest भनेर यो लेख्ने। ट्रेडिङ भनेको अब 100 भोल्युम छ क्या अरे, अब यो 536वटा कारोबार भएको छ भनेपछि टोटलमा कति भएको छ भन्दाखेरिमा 536 इन्टु 100 गर्ने 53,600 सेयरको कारोबार भएको रहेछ है त। त्यस्तै गरेर अब प्रिभियस डेको प्राइस भने अब यो फर्मुला भनेको थिएँ नि मैले, closing price minus net change. अब नेट चेन्ज तपाईँको -2ले चेन्ज भएर आएको छ, अब यो माइनस माइनस प्लस हुन्छ क्या अरे। अनि त्यसपछि प्रिभियस डेको प्राइस चाहिँ तपाईँको 416 17 रहेछ भने प्रिभियस डेभन्दा अहिले चाहिँ अहिलेको क्लोजिङ प्राइस चाहिँ घटेको रहेछ कि अघिल्लो दिनको भन्दा अहिलेको क्लोजिङ प्राइस चाहिँ घटेको रहेछ। अब यो +2 भइदिएका भए त के हुन्थ्यो र, +2 भइदिएको, ए सरी अघिल्लो दिनको भन्दा अहिलेको घटेर आएर रहेछ नि। अघिल्लो दिनको प्रिभियस डेको प्राइस चाहिँ 417 रहेछ, अहिलेको क्लोजिङ प्राइस चाहिँ 415 छ नि त होइन, त्यस्तो कुरा छ क्या। ल, अब यहाँनिर यो प्लस भइदिएको भए चाहिँ अब घट्थ्यो के अरे, नत्र यो ल त्यो कुरा छ है। ल, यस्तो थियो यो क्वेसन, यस्तो थियो। अब एउटा ल्याङ्ग्वेजवाला हेरौँ न त, यो सबै त्यस्तै छ, यस्तो हाइलो हाइलो काइलो यो ल यो टाइपको हेरौँ। ल यो टाइपको हेरौँ है त एउटा क्वेसन। यहाँ के भनेको छ भने Kathmandu Limited announce 3 for 2 stock split होइन, काठमाडौँले चाहिँ stock split 3 for 2 stock split, stock स्प्लिटको case आयो है, अपनाउँदैछ। Prior to the announcement the stocks closing price was, र स्टकको चाहिँ क्लोजिङ प्राइस तपाईँको कति छ त, क्लोजिङ प्राइस चाहिँ 45 छ है त। Prior to the announcement the stock closing price यति छ है, क्लोजिङ प्राइस चाहिँ यति छ भने है, क्लोजिङ प्राइस दियो हामीलाई। ल यसले के सोध्यो त भन्दाखेरिमा assume you currently own 1000 share of the stock. अहिले तपाईँसँग चाहिँ एज्युम your currently तपाईँसँग एज्युम मानौ कि करेन्टली ओन 1000वटा सेयर अफ this, त्यो स्टकको 1000वटा सेयर छन् currently. How many share will you own after split? After split आफ्टर स्प्लिट भइसकेपछि यदि त हजारवटा सेयर छन् अरे, अनि स्प्लिट भइसकेपछि चाहिँ कतिवटा सेयर हुन्छन् भनेर भनेको छ। भनेपछि चाहिँ यो जुन प्राइस छ नि, यो प्राइस चाहिँ यो हामीले के बुझ्नु पऱ्यो भने अब यो चाहिँ अब तपाईँको आफ्टर स्प्लिट निकाल्नु भनेको छ नि त। भने यो जुन 45 रुपियाँ दिएको छ, यो प्राइस चाहिँ तपाईँको स्प्लिट हुनुभन्दा अगाडिको प्राइस रहेछ कि होइन। स्प्लिट हुनुभन्दा अगाडि भनेपछि बिफोर स्टक स्प्लिट रहेछ। यो 45 चाहिँ तपाईँको बिफोर स्टक स्प्लिट रहेछ। र तपाईँसँग र एजुम you currently हजारवटा सेयर छन्, हजारवटा त्यो स्टकको चाहिँ हजारवटा सेयर छन् होइन, त्यो स्टकको चाहिँ हजारवटा सेयर छन् भने अब त्यो स्टक स्प्लिट भइसकेपछि के हुन्छ त? स्टक स्प्लिट भइसकेपछि त नम्बर अफ सेयर बढ्छ, बढेर जान्छ होइन। नम्बर अफ सेयर के हुन्छ त? नम्बर अफ सेयर बढ्छ, प्राइस पो घट्ने हो त होइन, प्राइस पो घट्ने हो त। स्टक स्प्लिटले नम्बर अफ सेयर त बढेर जान्छ होइन। नम्बर अफ सेयर बढेर जान्छ भनेपछि चाहिँ बढाउनको लागि के गर्नुपर्छ? नम्बर अफ सेयर बढाउनको लागि चाहिँ ठुलो सङ्ख्या माथि, सानो सङ्ख्या तल राख्नुपर्छ। भने यो 3 for 2 stock split भनेछ भने थ्रीलाई माथि राख्ने, टूलाई तल राख्ने है त। ल, यसको सोल्युसन पनि हेरिहालौँ त। तपाईँले कतिको बुझ्नुभयो कि नै है। यहाँ के भनेको रहेछ भने एजुम करेन्टली तपाईँसँग करेन्टली हजारवटा सेयर छन् त्यो स्टकको, अनि how many share will be the after stock, र हजारवटा सेयर छन् भने अब त्यो हजारवटा सेयर, त्यो स्टकको हजारवटा सेयर छन् भने अब स्टक स्प्लिट भइसकेपछि के हुन्छ त भनेको छ। स्टक स्प्लिट भइसकेपछि कति हुन्छ भन्नुको मतलब के त? यो तपाईँलाई जुन प्राइस दिएको छ, यो स्टक स्प्लिट हुनुभन्दा अगाडिको दिया हो कि, यो स्टक स्प्लिट हुनुभन्दा अगाडिको मार्केट प्राइस दिया हो भनेर हामीले बुझ्नु पऱ्यो है त। अनि हामीले चाहिँ आफ्टरको निकाल्नु भनेको छ। ल, यसो हेरौँ त यहाँनिर एको सोल्युसन। सोल्युसन त सबै छ यहाँ अलरेडी, त्यो अलिकति ढिलो हुन्छ गर्दै जाँदा भनेर मैले पहिल्यै सोल्युसन गरेर ल्याइसकेको छु है। ल, given information MPS before stock split यो 45 भयो होइन, त्यो गर्नुभन्दा अगाडिको तपाईँको 45 छ है होइन, 45 छ। अनि number of share before stock split, stock split हुनुभन्दा अगाडि सेयर हजारवटा छन् र स्टक स्प्लिट भइसकेपछि सेयरको सङ्ख्या बढेर जान्छ भनेको छौँ होइन। कति भएको छ त स्टक स्प्लिट? 3 for 2 भएको छ भने थ्री ठुलो सङ्ख्या माथि, सानो सङ्ख्या तल राख्ने है त। अब यहाँनिर चाहिँ number of share after split गर्नको लागि चाहिँ 1000 इन्टु 3/2 गरेपछि यो भयो त। स्टक स्प्लिटले के गर्छ? तपाईँको सेयरको सङ्ख्या बढेर जान्छ, प्राइस चाहिँ घटेर जाने हो नि त। ल, अब यति कुरा छ है, यति कुरा क्लियर छ। ल, क्लियर सरी क्लियर हुनु पऱ्यो है त। यति कुरा क्लियर भइसकेपछि बीले के भन्यो? बीले what will be the price of the stock after split assuming the market place no value on the split। अब के भन्यो भने what will be the price of the stock after, अब तपाईँको प्राइस निकाल्न भन्यो है त, प्राइस होइन। अब what will be the price of the stock after stock split, stock split भइसकेपछिको price कति छ? Assuming the market places no value on the split, र त्यो स्प्लिटमा चाहिँ कुनै खालको भ्यालु छैन होइन, कुनै खालको भ्यालु भएको छैन भने जुन खालको अगाडि छ त्यही खालको हुने हो। जुन अगाडिको भ्यालु छ, स्टक स्प्लिट हुनुभन्दा अगाडिको जुन भ्यालु छ त्यही भ्यालु हुने भयो। र तपाईँलाई चाहिँ अहिले नयाँ प्राइस कति होला त भनेर भनेको छ क्या, स्टक स्प्लिट भइसकेपछिको प्राइस होइन, आफ्टर स्टक स्प्लिट भनेर भनेको छ भने एमपिएस आफ्टर स्टक स्प्लिट निकाल्नको लागि चाहिँ बिफोर स्टक स्प्लिट अनि टाइम्स अनि प्राइस चाहिँ के भएर जान्छ त? घटेर जान्छ नि त। त्यस कारणले स्टक स्प्लिटले प्राइस घटाउँछ नि त, त्यस कारणले सेयरको सङ्ख्या बढाउँछ, प्राइस घटाउँछ। अब प्राइस बढाउनको लागि चाहिँ यसरी प्राइस घटाउनको लागि सानो सङ्ख्या माथि, ठुलो सङ्ख्या तल राख्नु पऱ्यो। ल, अब त्यही कुरा छ यहाँनिर है। बीको एमपिएस आफ्टर स्टक स्प्लिट चाहिँ तपाईँको रुपिस 45 यो पहिलाको, अनि त्यसपछि अब नयाँ प्राइस कति होला भने चाहिँ 2/3 गर्दाखेरिमा यो प्राइस घटेर 30 भयो है त। पहिला 45 थियो, अहिले 30 भयो। ल, अब सीको कुरा हेरौँ। सीको कुरा, सीले कुरा के गरेछ भने, सीले कुरा के गरेछ? The Kathmandu Limited is currently paying ₹1 dividend per share। Dividend per share 1 छ है त। काठमाडौँ लिमिटेडको डिभिडेन्ड पर सेयर 1 छ। Assume the Kathmandu Limited does not want to increase the cash dividend, र त्यसले चाहिँ क्यास डिभिडेन्डलाई इन्क्रिज गर्ने कुरा केही गरेको छैन होइन। क्यास डिभिडेन्ड अब स्प्लिट भइसकेपछि केही त्यो क्यास डिभिडेन्ड इन्क्रिज गर्न चाहेन होइन भने calculate the DPS after the split भनेको छ। तपाईँको dividend per share after split निकाल्नु भनेको छ भने अब तपाईँको यो काठमाडौँले 1 रुपियाँ चाहिँ dividend per share currently paying गर्न खोजिरहेको छ र assume that Kathmandu Limited does not want to increase in cash dividend, र त्यो क्यास डिभिडेन्डलाई चाहिँ इन्क्रिज नगर्ने खोजिरहेको छ क्या होइन, चाहेन त्यसले। Pay out after the split अनि DPS after split। DPS after split भनेपछि अब डिपिएस आफ्टर स्प्लिट निकाल्नु भनिसकेपछि चाहिँ अब तपाईँको त्यो डिभिडेन्ड पर सेयर चाहिँ के भएर जाने भयो त? घटेर जाने भयो क्या। त्यो प्राइस इन्क्रिज नगर्नु भनेपछि त्यो प्राइस चाहिँ पहिला जति थियो त्योभन्दा घटेर जाने भयो। ल, त्यो अब क्यालकुलेसन यसरी गर्ने। डिपिएस एक छ, अब DPS after stock split one into, अब प्राइस त घटेर जाने भयो, होइन? प्राइस घटाउनको लागि चाहिँ तपाईँको ठुलो सङ्ख्या माथि, सानो सङ्ख्या तल गरेपछि यति आयो है त। पहिला यति थियो, अहिले यति आयो। अब डीको कुरा के छ? डीको ल्याङ्ग्वेजको कुरा छ है। डीको चाहिँ ल्याङ्ग्वेजको कुरा छ। Assume that in the split announcement, र यो स्प्लिट अनाउन्समेन्ट्स गर्दा मानौ स्प्लिट अनाउन्समेन्ट भयो अरे, होइन? The company indicate that DPS will remain at ₹1। ल, यो अब यहाँनिर एउटा कुरा के भनौँ भने यो स्प्लिट अनाउन्स गरिसकेपछि डिभिडेन्ड पर सेयर तपाईँको 1 रुपियाँबाट घटेर 0.66667 भएको छ, होइन? घट्या छ नि त। डिभिडेन्ड पर सेयर घट्या छ कि होइन? डिभिडेन्ड पर सेयर घट्या छ। तपाईँको डिपिएस, इपिएस, एमपिएस सबै घट्छ कि त्यो स्टक स्प्लिट भइसकेपछि तिनीहरूको प्राइस घट्छ नि त। नम्बर अफ सेयर पो बढ्ने हो त, प्राइस त घट्ने हो भने यहाँनिर के भन्यो भने assume that in the split announcement, split announcement भएको मानौँ, होइन? ए मानौँ कि स्प्लिट अनाउन्समेन्ट भयो, the company indicate that DPS will, तर स्प्लिट अनाउन्समेन्ट भइसक्यो। स्प्लिट अनाउन्समेन्ट भइसकेपछि तपाईँको डिपिएस घट्यो। डिपिएस एकबाट घटेर 0.6667 भयो नि, होइन? यो घट्या छ के, होइन? यो 1 रुपियाँबाट तपाईँको यति भएको छ, घट्या छ, होइन? घट्या छ। अब घट्या छ, पहिला घट्न त घट्या छ, तर यहाँनिर कुरा अर्कै गरिरहेछ। डज not, तर घट्या छ। Assume that Kathmandu Limited does not want to increase in cash dividend pay out after the split. A sorry, कहाँ पढेँ मैले? The company indicate that DPS will remain at rupees after the split. Dividend per share after split, stock split भइसकेपछि चाहिँ तपाईँको प्राइस घट्यो। तर के भन्यो त भन्दाखेरिमा चाहिँ, तर यहाँनिर के भन्यो भने कम्पनीले त्यो डिपिएस, त्यो घटेको डिपिएस होइन कि त्यही पहिलाको 1 रुपियाँ डिपिएस चाहिँ छ भनेर भन्यो कि आफ्टर स्प्लिट भइसकेपछि पनि तपाईँको डिपिएस जति छ त्यति नै छ भन्यो कि 1 रुपियाँ छ नि, 1 रुपियाँ छ नि, यो घट्नुभन्दा अगाडि यो 1 रुपियाँ छ भन्यो। Would you expect to see a positive price adjustment because the split denomination? ल, यो भनेको छ, would you expect to see a positive price adjustment? के तपाईँले चाहिँ एक्सपेक्ट गर्नुहुन्छ पोजिटिभ स्टक प्राइस, पोजिटिभ स्टक भएको, पोजिटिभ स्टक स्प्लिट, पोजिटिभ एडजस्टमेन्टको चाहिँ तपाईँले एक्सपेक्ट गर्नुहुन्छ त? एक्सपेक्ट त गर्ने भइहाल्यो, किनभने डिपिएस चाहिँ घटेर त्यो स्टक स्प्लिट भइसकेपछि तपाईँको डिपिएस घटेर 0.6667 भएको छ। तर त्यो घटेको कुरालाई माने होइन कि, घटेको कुरालाई नमानेर चाहिँ तपाईँको एकै रुपियाँ छ, त्यही घटेको छैन, त्यो रिमाइन्ड जस्ताको तस्तै छ भनिसकेपछि त पोजिटिभ एडजस्टमेन्ट मजाले हुने भइहाल्यो कि पोजिटिभ एडजस्टमेन्ट हुन्छ। We would expect to see positive adjustment भनेर भन्नु पऱ्यो। यही सार्नु पऱ्यो है त। ल, यही सार्नु पऱ्यो। ल, यो कुरा क्लियर छ नि? कुरा के क्लियर छ भने डिपिएस घटेर, डिपिएस घटिसक्दाखेरिमा पनि डिपिएस चाहिँ उही रिमेनिङ त्यही नै छ भन्यो भने त्यस्तो अवस्थामा पोजिटिभ नै के हुन्छ त? एडजस्टमेन्ट हुन्छ स्टकमा भनेर भन्नु पऱ्यो। त्यसैले ल्याङ्ग्वेजमा यही सारिदिने, yes, we would expect, yes भनेर लेख्ने है त। ल, यहाँनिर लेखौँ त। In the split announcement, if the company indicates that dividend after split would remain at Rs 1 per share, we would, होइन, यो सबै सारे त question, we would expect to see a positive adjustment in stock price because of split and dividend announcement, because the cash dividend income of stock will increase after split in this case भनेर चाहिँ यसरी यसरी लेख्ने है। त्यो एक्जामिनेसन्समा आयो भने 10 मार्क्समा आउन सक्छ। अब यो अर्को नेक्स्ट च्याप्टरलाई हामी नेक्स्ट भिडियोमा डिस्कसन गर्छौँ। तर यो कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसन्स भन्ने च्याप्टर्सबाट चाहिँ तपाईँको फिक्स क्वेसन आउँछ है त, 10 मार्क्समा कि त 15 मार्क्समा। यहाँनिर पनि दुई टाइपको क्वेसन छन्। एउटा तपाईँको रेसियो टाइपको क्वेसन छ, अनि त्यही एउटा चाहिँ ग्रोथ, एउटा चाहिँ त्यही ग्रोथ निकाल्ने टाइपको क्वेसन छ है त। मोडलहरू छन् नि त डिफ्रेन्ट हो, त्यो मध्येबाट एउटाबाट आउँछ है त, एउटाबाट आउँछ। योबाट 100% आउँछ है। योबाट तपाईँको 15 मार्क्ससम्ममा पनि दिन मिल्दो रहेछ। 78, 79, 80, 10 मार्क्समा स्योर सर्टै छ। अब 15 मार्क्समा दियो भने पनि राम्रै भइहाल्यो है त। ल, त्यो गरौँला। ल, त्यो यो च्याप्टर 6लाई चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कसन्स गर्छौँ है त। ल, यो भिडियो चाहिँ ठिक ठिकै छ होला, तपाईँहरूलाई लाग्यो होला, होइन? यो दुईवटा मोडलका हामीले क्वेसन डिस्कसन गऱ्यौँ। आयो भने यो च्याप्टर 5बाट आयो भने यस्तै आउने हो कि, च्याप्टर 5बाट आयो भने यस्तै आउने। तपाईँको च्याप्टर सेकेन्डबाट 10 मार्क्स, थर्डबाट 10 मार्क्स, 20 मार्क्स, फोर्थबाट 15 मार्क्स कम्तीमा नि 35 मार्क्स भइसक्यो। अनि यो च्याप्टर नम्बर 5बाट पनि 10 मार्क्स भनेपछि यस्तै यस्तै च्याप्टरबाट आउँछन् के अरे। यो त्यो कमन स्टक एन्ड फन्डामेन्टल नहेर्छु भन्दा पनि पाइयो है त। ल ल ल, thank you very much.